नमस्ते, welcome to my YouTube channel. आजको भिडियोमा म तपाईहरु सामु शिक्षक सेवा आयोगले यही मिति 2079 3 महिना 18 गते सञ्चालन हुने भनिएको माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ परिक्षा केन्द्र सार्वजनिक गरेको छ। उक्त परिक्षा केन्द्र रोल नम्बर सहितको विवरण लिएर चाहिँ उपस्थित भएको छु। ओके, यस भिडियो मार्फत चाहिँ म तपाईहरुलाई परिक्षा केन्द्रगत रोल नम्बर सहितको सम्पूर्ण विवरणको बारे चाहिँ तपाईहरुलाई म जानकारी दिने नै छु। प्लिज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। ओके, अब भिडियोतर्फ लागौँ। नेपाल सरकार शिक्षा सेवा आयोग सानोठिमी भक्तपुर यस आयोगबाट मिति 2079 3 महिना 18 गते बिहान 8 बजेदेखि सञ्चालन हुने भनेको छ। यहाँ बिहान 8 बजेदेखि परीक्षा सञ्चालन हुने रहेछ, यो पनि ख्याल गर्नुहोला। माध्यमिक तहको अध्यापन अनुमति पत्र लिखित परीक्षामा सम्मिलित हुने उम्मेदवारहरूको परिक्षा केन्द्रगत रोल नम्बर सहितको विवरण सम्बन्धी सबैको जानकारीको लागि प्रकाशन गरिएको छ। ओके, हेर्नुहोस्, यसरी यहाँ प्रदेश नम्बर 1 भनेको छ, यहाँ मोरङ दिएको छ र यहाँ परिक्षा केन्द्र नम्बर दिएको छ, परीक्षामा सहभागी हुने रोल नम्बर भनिएको छ, यहाँ देखिसम्म भनिएको छ। ओके, त्यसै परिक्षा केन्द्रको नाम यहाँ दिएको छ। हेर्नुहोस्, यहाँ एकदेखि रोल नम्बर 1 देखि रोल नम्बर 250 सम्मको परीक्षार्थीहरूको चाहिँ परिक्षा केन्द्र कहाँ रहनेछ त भन्दाखेरि नरग्राम मावि विराटनगर क केन्द्र अन्तर्गत पर्ने रहेछ र उम्मेदवारको सङ्ख्या चाहिँ 250 हुने रहेछ। ओके, यसरी नै तपाईँहरूले आफ्नो रोल नम्बर अनुसार चाहिँ परिक्षा केन्द्र हेर्न सक्नुहुनेछ। यो चाहिँ रहेको छ मोरङ जिल्लामा रहेको परिक्षा केन्द्रहरू रहेको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि आफ्नो परिक्षा केन्द्र रोल नम्बर अनुसार चाहिँ हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर अर्को रहेको छ यहाँ प्रदेश नम्बर 1 कै रहेको छ, सुनसरी परिक्षा केन्द्र रहने जिल्ला रहेको छ सुनसरीमा। यस अन्तर्गतको पनि तपाईँहरूले परिक्षा केन्द्र आफ्नो रोल नम्बर अनुसार चाहिँ हेर्न सक्नुहुनेछ। यो प्रदेश नम्बर 1 अन्तर्गतकै रहेको छ। ओके, त्यस्तै गरेर यहाँ मध्य प्रदेश भनिएको छ, परिक्षा केन्द्र रहेको जिल्ला धनुषा रहेको छ। यस अन्तर्गत पनि तपाईँहरूले आफ्नो परिक्षा केन्द्र हेर्न सक्नुहुनेछ भिडियोलाई रोकेर। ओके, त्यस्तै गरेर अर्को पनि यहाँ दिएको छ मध्य प्रदेश अन्तर्गतको, यहाँ हेर्नुहोस् मध्य प्रदेश अन्तर्गतको पर्सा अन्तर्गत पर्ने परिक्षा केन्द्रहरू यहाँ यसरी दिएको छ, मध्य प्रदेशकै यो रहेको छ यो पनि। तपाईँहरूले भिडियोलाई रोकेर हेर्नुहोला। त्यस्तै गरेर अर्को रहेको छ बागमती प्रदेश अन्तर्गतको मकवानपुर परिक्षा केन्द्र रहने जिल्ला चाहिँ मकवानपुर रहेको छ। तपाईँहरूले यसलाई पनि हेर्न सक्नुहुनेछ आफ्नो रोल नम्बर अनुसार चाहिँ परीक्षा केन्द्रहरू। ओके, त्यस्तै गरेर यहाँ फेरि बागमती प्रदेशको दिएको छ, ललितपुर दिएको छ, परीक्षा केन्द्र रहने जिल्ला ललितपुर रहेको छ। आफ्नो रोल नम्बर अनुसार चाहिँ तपाईँहरूले परीक्षा केन्द्र हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर अर्को दिएको छ यहाँ बागमती प्रदेशको रहेको छ, काठमाडौँ रहेको छ, परीक्षा केन्द्र रहने जिल्ला काठमाडौँ अन्तर्गत रहने परीक्षा केन्द्र यहाँ यसरी दिएको छ, आफ्नो रोल नम्बर अनुसार हेर्नुहोला। ओके, त्यस्तै गरेर अर्को रहेको छ गण्डकी प्रदेश दिएको छ। गण्डकी प्रदेश अन्तर्गतको चाहिँ परीक्षा केन्द्र रहने जिल्ला चाहिँ कास्की रहेको छ। कास्की अन्तर्गत पर्ने परीक्षा केन्द्रहरू यसरी दिएको छ, आफ्नो रोल नम्बर अनुसार चाहिँ हेर्नुहोला। भिडियोलाई रोकेर तपाईँहरूले हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर लुम्बिनी प्रदेश अन्तर्गतको परीक्षा केन्द्र रहने जिल्ला दाङ रहेको छ। तपाईँहरूले यहाँ परीक्षा केन्द्रको नाम दिएको छ, यहाँ रोल नम्बर यसरी दिएको छ, आफ्नो रोल नम्बर अनुसार चाहिँ परीक्षा केन्द्र हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरी यहाँ लुम्बिनी प्रदेश दिएको छ, परीक्षा केन्द्र रहने जिल्ला चाहिँ रूपन्देही रहेको छ र तपाईँहरूले भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ परीक्षा केन्द्र आफ्नो रोल नम्बर अनुसार। त्यसै गरी कर्णाली प्रदेश दिएको छ। कर्णाली प्रदेश अन्तर्गत परीक्षा केन्द्र रहने जिल्ला चाहिँ सुर्खेत रहेको छ। ओके, सुर्खेत अन्तर्गत पर्ने परीक्षा केन्द्र यहाँ छ, रोल नम्बर यसरी दिएको छ। तपाईँहरूले आफ्नो रोल नम्बर अनुसार परीक्षा केन्द्र हेर्न सक्नुहुनेछ भिडियोलाई रोकेर। ओके, त्यस्तै गरेर यहाँ दिएको छ सुदूरपश्चिम प्रदेश रहेको छ, परीक्षा केन्द्र रहने जिल्ला रहेको छ कैलाली र तपाईँहरूले आफ्नो परीक्षा केन्द्र हेर्न सक्नुहुनेछ भिडियोलाई रोकेर। त्यस्तै गरेर अर्को पनि दिएको छ यहाँ सुदूरपश्चिम प्रदेश अन्तर्गत नै रहेको छ, कञ्चनपुर अन्तर्गत पर्ने परीक्षा केन्द्र यहाँ यसरी दिएको छ। भिडियोलाई पज गरेर भिडियोलाई रोकेर तपाईँहरूले आफ्नो परीक्षा केन्द्रहरू यसरी हेर्न सक्नुहुनेछ। ओके, यसरी नै शिक्षा सेवा आयोगले चाहिँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा केन्द्रहरू चाहिँ सार्वजनिक गरेको छ। मैले तपाईँहरूलाई सम्पूर्ण परीक्षा केन्द्रहरू चाहिँ रोल नम्बर सहितको विवरणको बारे चाहिँ सम्पूर्ण जानकारी गराइसकेको छु र पुनः तपाईँहरूलाई म जानकारी गराउँछु कि बिहान 8 बजेदेखि चाहिँ परीक्षा सञ्चालन हुनेछ। र आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.